हेलो एभ्रिवान, नमस्ते। सेवा एन्ड सेवारो सम्पूर्ण मेरा युट्युबका फ्यामिलीहरूमा फेरि पनि welcome back to my channel, welcome back to my new another vlog। साथीहरू, आज म फेरि अर्को भ्लग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। अनि आजको मेरो भ्लग चाहिँ के छ भन्दाखेरि त्यो त तपाईँहरूले बाहिर टाइटल थाहा पाइसक्नु भएको छ। आज चाहिँ हामी जाँदैछौँ नानी बाबुहरूलाई यही आई चेकअपको लागि लिएर। आज चाहिँ म अलिक सन्चो पनि छुइनँ साथीहरू, अनि म चाहिँ हेर्नु न हालत पनि यस्तो खराब, हालत पत्ला छ होइन। अनि सन्चो नभएर म सुतिरहेको थिएँ। आज ट्रेनिङ नआउँ कि भनेर भन्दै थिएँ, फेरि नानीहरूको I checkup भएको कारणले गर्दाखेरि चाहिँ म जुरुक्कै उठेर आएको छु। अनि अब मैले आज भ्लग बनाउने मेरो कुनै सोच थिएन, भ्लग बनाउँदिनँ भनेको थिएँ, तर आई चेकअपको लागि लानुपर्ने भएकोले चाहिँ मैले भ्लग बनाउनु पर्ने भयो र मैले डाइरेक्ट अहिले ट्रेनिङ हलबाटै मैले मेरो भ्लग स्टार्ट गर्दैछु। साथीहरू, के छ कसो छ भ्लग हेर्दै गर्नु होला, माया नगरिदिनु होला, अनि के भन्छ च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट गर्दै गर्नु होला भन्दै आजको भ्लग चाहिँ स्टार्ट गरेँ साथीहरू। अब चाहिँ हामी नानीहरूलाई चाहिँ धेरैजना छन् हाम्रो होइन, हामी चाहिँ कन्टेस्टेन्ट वाइज 10-10 जना गरेर चाहिँ हामी आई चेकअपको लागि लाँदैछौँ। अब मैले चाहिँ यहाँनिर र बाँकीले चाहिँ यहाँ ट्रेनिङ गर्दै गर्छ, म चाहिँ 10 जनालाई लाँदै गर्छु अहिले। लाइन लाग्ने
ल एकछिन सुन्नुहोस् ल, एकछिन सुन्नु ल सबैजना। हामी आई चेकअपको लागि जाँदैछौँ। त्यहाँनिर पानी भएर थाहा छ नि होइन, त्यहाँ गएर के गर्नुपर्छ? कसरी बस्ने हो? एकदमै डिसिप्लिनमा होस्, एकदमै डिसिप्लिन बस्नु पर्यो। यता चल्ने उता चल्ने नगर्नु होला। त्यहाँ प्यासेज पनि सानो छ, त्यहाँ अरू मान्छे पनि आउनु भएको हुन्छ, अरू प्यासेज
ज्याकेट लाउँदा हुन्छ? ज्याकेट।
लाउँदा हुन्छ।
पनि आउनु भएको हुन्छ। हस्पिटलमा गएर हामी हल्ला गर्दैनौँ है। फेरि मैले अहिले फेरि वैशाख जानुहुन्छ, थाहा पाइहाल्छु के गर्नुहुन्छ भनेर। हजुर एकदमै लाइनबद्ध गरेर जाने, कन्सेप्ट वाइज तपाईँहरूको चेक हुन्छ, त्यहाँभित्र नाम भन्ने, आफ्नो त्यो गर्दा चाहिँ आफ्नो पालोमा थपक्क बस्ने, चेक भइसकेपछि थपक्क तल लिएर आउनुहुन्छ, लाइनबद्ध गरेर आउने है। ल त्यति नै।
कहाँ गर्छु, कहाँ जान आँटेको आज हामी I चेकअपको लागि?
I
त्यहाँनिर के कसरी बस्नुपर्छ?
discipline.
Okay, हल्ला गर्नु भएन। अस्ति मैले डिसिप्लिन आधी चाहिँ डिसिप्लिन अस्ति देखिसकेको छु मैले गेम खेलेर आउँदा गाडीमा। लु भयो। हाम्रो कन्टेस्टेन्ट नम्बर 1 मिस्टर नाबो इवाहाङ लिम्बू, खोइ त नि, हाई से हाई। आज हामी कहाँ जाँदैछौँ?
आँखा चेक गर्न।
आँखा चेकअप गर्नको लागि होइन। ल, अनि हाम्रो contestant number 2 mister Samrat Limbu, आज हामी कहाँ हाई कहाँ जाँदैछौँ?
आँखा चेकअप।
आँखा चेकअप गर्नको लागि कहाँ जाँदैछौँ?
आँखा चेकअप गर्न।
पाथिभरा I clinic होइन। अनि तपाईँहरूलाई चाहिँ यो आँखा चेकअपमा चाहिँ आँखा चेकअप उपलब्ध गराइदिनु भएकोमा पाथिभरा हाम्रो आई क्लिनिकलाई पनि धेरै धेरै धन्यवाद भनिदिनुहोस्। Thank you Pathibhara eye clinic भन्नुहोस्।
Thank you Pathibhara ID.
यता हुनुहुन्छ हाम्रो कन्टेस्टेन्ट नम्बर कति हो?
4.
Contestant number 4 Arpit Raj Shah mister. अर्को हुनुहुन्छ हाम्रो contestant number 5, hi, contestant number 5 Afan Khan.
I. Hi.
अनि हाम्रो contestant number 7 mister Swarnim Pokharel.
7.
अनि हाम्रो कन्टेस्टेन्ट नम्बर भनिदिनुहोस्।
17.
Contestant number 17 miss Sangmo Rana. Contestant number 18 miss Smriti Sunar. त्यसै गरी हुनुहुन्छ हाम्रो contestant number 14 miss Aparna Adhikari.
14.
त्यसै गरी हाम्रो सानो उहाँ हुनुहुन्छ हाम्रो कन्टेस्टेन्ट नम्बर, ल किन लजाएको? कन्टेस्टेन्ट नम्बर कति हो नियराको?
11.
Contestant number 11 miss Niyara Chemjong. Contestant number कति?
13.
Contestant number 13 miss Yunisa Gahatraj. र साथसाथै हाम्रो अर्को राम्री हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर कति हो?
16.
16 मिस शालिन राई। ल, यतिजना कन्टेस्टेन्टलाई चाहिँ म अहिले लिएर जाँदैछु आई चेकअपको लागि गाइजहरू। र उहाँहरू सबैको चाहिँ I checkup भइसकेपछि म फेरि ब्याक टु ट्रेनिङ हलमा छोडिदिनेछु र बाँकी अरू कन्टेस्टेन्टलाई लानेछु। किनभने एकैचोटि हामीसँग चाहिँ अहिले रहेको चाहिँ 36 जना चाहिँ कन्टेस्टेन्ट छ होइन। 36 जनालाई एकैचोटि लाँदाखेरि क्लिनिकमा पनि भिडभाड हुने हुन्छ, हो हल्ला हुने भएको गर्दाखेरि चाहिँ मैले चाहिँ पहिला चाहिँ 10 जनालाई लाँदैछु र 10 जनाको चाहिँ I checkup चाहिँ डन भइसकेपछि म फेरि उनीहरूलाई चाहिँ ब्याक टु ट्रेनिङ हलमा छोडिदिनेछु र फेरि अर्को 10 जनालाई चाहिँ म लानेछु। र अहिले अब चाहिँ हामी लागेको हाम्रो चाहिँ यहाँ पाथिभरा आई क्लिनिकमा, जसले चाहिँ हामीलाई हाम्रो यहाँ नानी बाबुहरूलाई चाहिँ आई चेकअपको लागि चाहिँ स्पोन्सर गरिदिनु भएको छ, उहाँलाई चाहिँ एकदम हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। टोइलेट कति आएको टोइलेट लुको?
सरले तल पर्खिरहनु भएको छ। सरको पछि पछि। Merry Christmas। अनि सबैजना मेरा युट्युब फ्यामिलीहरूलाई चाहिँ म अझै मेरी क्रिसमस भन्न चाहन्छु। आज चाहिँ हाम्रो भोलि क्रिसमस हो, आज चाहिँ क्रिसमस इभ हो, त्यस कारण सबैजनालाई मेरी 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 क्रिसमस। ल हामी चाहिँ यहाँ नजिकै छ, आइपुग्यौँ। यो चाहिँ पाथिभरा I care चाहिँ पाथिभरा I care, जसले चाहिँ हामीलाई चाहिँ हाम्रो ग्रेस इभेन्टद्वारा हुने चाहिँ इभेन्टहरूमा चाहिँ उहाँहरूले चाहिँ हाम्रो कन्टेस्टेन्टहरूलाई चाहिँ फ्री I चेकअपको चाहिँ स्पोन्सर गर्नुहुन्छ। ए जेन्ट्सहरू, ladies first, ladies first, ladies seat दिने, जेन्ट्सहरू मिलेर बस्ने। सानो सानो छ भने काखमा राख्ने, दुईजना तिनजना राख्ने। यहाँ रहेको सानो अलिकति सर्ने, शालीन शालीन र अपना बस्ने, सानो काखमा बस्ने दुईजनाको। हो, सेयरिङ is caring है। अलिकति शालीन सर्छ, हल्ला नगर्ने, हल्ला नगर्ने। अर्पित अलिक सर्ने, अट्यो। हो, मिल्दा भइहाल्छ त, मिलेर बस्ने।
आदरणीय हाम्रो पाथिभरा आई चेकअपका हाम्रा डक्टर हुनुहुन्छ, ओनर पनि हुनुहुन्छ हाम्रो राज गुरुङज्यू। विगतका दिनमा पनि हामीलाई यसरी नै I checkup free sponsor गर्दै आउनुभएको थियो र यसपालि पनि हाम्रो जुनियर मास्टर मिसेस ग्रेस थरालाई पनि फ्री I checkup sponsor गरिदिनु भएको छ। र उहाँलाई सबैभन्दा पहिला चाहिँ हामी यहाँ स्टेजमा बोलाएर चाहिँ एउटा हाम्रो खदाली सम्मान गर्न चाहन्छौँ। र त्यसरी नै अब आगामी दिनमा पनि होइन हाम्रो सरको यसरी सहयोग साथ सपोर्टको अपेक्षा राख्दै अब चाहिँ हामी एउटा सानो ग्रुप पिक्चर नै छौँ है, हाम्रो टाइम पनि अफ हुन लागेको छ, प्लिज त्यहीँनिर सर अगाडि यता छिर्ने होला।
हेलो एभ्रिवान, गुड मर्निङ सबैजनामा। अनि सबैजनालाई फेरि मेरी क्रिसमस। आज चाहिँ हाम्रो क्रिसमसको दिन, अनि आज चाहिँ हामी लाँदैछौँ हाम्रो सबै पार्टिसिपेन्टहरूलाई चाहिँ, नानी बाबुहरूलाई चाहिँ आज हाइकिङ लाँदैछौँ हामीले। बिहानको 8, 8:30मा लाने भनेको, तर 9 बज्न लागिसक्यो सबै भेला हुँदाखेरि। आज चाहिँ हामी नानीहरूलाई हाइकिङमा चाहिँ पिण्डेश्वरी मन्दिर, बुढा शिव मन्दिर र दन्तकाली मन्दिर चाहिँ सम्म लगेर चाहिँ हामी नानीहरूलाई चाहिँ ल्याएर यहाँनिर 11 बजे चाहिँ ल्याएर प्यारेन्ट्सहरूलाई जिम्मा लाउनेछु। सबै नानीहरू चाहिँ यहाँ लगभग सबै भेला भइसकेको छ हाम्रो सदन स्कुलको गेट अगाडि। ल सबैलाई हाई भनिदिनु। आज हामी कहाँ गएको? बुढा फ्यामिली। अन्त के गर्नु गएको आज? हाइकिङ है। सबैले आफ्नो आफ्नो खाजा बोकेको छ, वाटर बोतल। ल ओके, नमस्ते नमस्ते। के नबोकेको? हिजो त्यत्रो भनेको होइन?
सेयर गर्ने एब्सेन्ट थियो, सेयर गर्ने म एब्सेन्ट थिएँ।
ल लगभग लगभग। ल नमस्ते म्याम। सबै गर्नु त म्याम मान्छेहरू, ल गर्नु त, लाइन बाई बस्ने त, लाइन बाई हामीले गर्छौँ। ल गाइजहरू, अब चाहिँ लगभग सबै नानी बाबुहरू आइसकेको छ। अब 9 पनि ट्याक्कै बज्यो।
Hello guys, welcome to my vlog होइन।
सबैजना आइसक्यो। अब चाहिँ अब ट्याक्क 9 बजे चाहिँ हामी हिँड्छौँ।
ढिलो आउनुभयो, अध्यक्ष ढिलो आउनुभयो।
हजुर, म ढिलो, म सबैभन्दा फर्स्ट चिया खाएर आएको। सबैले भोटिङको फोटो हेऱ्यो? हेरेको छैन होला, भरे आउँछ होला। पानी मात्रै किन पानी मात्रै खाएर आएको?
अहिले ढल्यो भने
हामीले चाहिँ सबै नानी बाबुहरूलाई चाहिँ आफ्नो लागि खाजा र पानी चाहिँ बोकेर आउनु भनेर भनेको छौँ र सबैले खाजा पानी चाहिँ बोकेकै छ साथीहरू। तर हामीले चाहिँ यहाँ फेरि एक्स्ट्रा हामी चाहिँ यो आयोजकको तर्फबाट चाहिँ नानीहरूलाई एकदम सबैजना चटपटेको फ्यान रहेछ नि त, चटपटे क्रेजी रहेछ, त्यही भएर चाहिँ हामीले चटपटे पनि बनाएर खुवाउने भनेर चाहिँ मैले यहाँ स्कुटीमा ठ्याक्क लाएर चटपटेको सामग्रीहरू पनि बोकिसकेको छु। यो चटपटे मोल्नुको लागि बाल्टिन, यहाँ छ सामानहरू, अनि पछाडि मेरो ब्यागमा चाहिँ छ खिचडी मिचडीहरू, टमाटर प्याज के के जति बोकेको छु मैले। अनि अब हाइकिङ चाहिँ खासमा हाइकिङ हो साथीहरू होइन, सबैजनालाई भिनाएर लाने हो, तर म चाहिँ हिँड्नु सक्दिनँ, मेरो चाहिँ अलिकति मेरो घुँडामा समस्या छ। उकालो हिँड्नुभन्दा पनि म धेरै हिँड्नु हुँदैन, मलाई डक्टरले नै धेरै नहिँड्नु नै भन्नुभएको छ, त्यही भएर म चाहिँ स्कुटी लगेर जाँदैछु गाइजहरू। अनि सर म्यामहरूले चाहिँ नानी बाबाहरूलाई चाहिँ हिँडाउँदै हिँडाउँदै यता पिण्डेश्वरीबाट हिँडाउँदै हिँडाउँदै ल्याउनु हुनेछ, पिण्डेश्वरी हुँदै बुढा सुब्बा हुँदै दन्तकाली हुँदै, अनि हामी अन्तिममा फेरि यहीँ सदन स्कुल अगाडि ल्याएर चाहिँ प्यारेन्ट्सहरूलाई जिम्मा लगाइदिँदैछौँ नानीहरूलाई। बाटोमा धेरै हल्ला नगरी हिँड्ने, म त ठाउँ ठाउँमा हेर्छु नि डिसिप्लिनहरू, बाटोमा हल्ला नगरी हिँड्ने, ओके? हिँड्नु मनपर्छ? ओके। अनि सम्राटको ब्याग खोइ?
मेरो ब्याग छैन।
खाजा पानी केही ल्याएन?
एम छ।
कहाँ छ?
ऊ दिदीले बोकिराख्नु भएको छ।
कसले? ए अँ म के पनि भन्दिनँ, घर जानु भन्दैछ मलाई। ल बाई, माथि मन्दिरमा भेट्ने, ओके? म स्कुटीमा आउँछु, म्यामहरूसँग हिँड्दै जाने। ल बाई, हल्ला नगरी हिँड्ने, ल हल्ला नगरी हिँड्ने बाटोमा। ल म्याम माथि भेटौँ। ल सबैजनालाई पठायो हिँड्दै हिँड्दै। अब दुईजना बाँकी रहेको छ, दुईजनालाई चाहिँ म लिएर जानु पऱ्यो। म चाहिँ खुट्टामा समस्या भएकोले हिँड्नु सक्दिनँ गाइजहरू, अनि मलाई चाहिँ अलिकति सुविधा भएको छ। स्कुटीमा म चाहिँ सामानहरू लगेर जानुपर्ने हाम्रो। किन अट्दैन? के के छ? एकजनाको मात्रै हो कि सबैको? छैन नि, यो ठाउँ त छैन, अब डिक्कीमा भरिसक्यो। पानी चाहिँ बोकिदिन्छु, 1 किलो पनि कम हुन्छ। ल ल गाइजहरू, हामी चाहिँ यहाँ माथि डाँडामा आइपुग्यौँ। हाम्रो नानी बाबुहरू चाहिँ एकदम मस्तको साथ हिँड्दै आउँदैछन्। ल हाई, गल्यो कि गलेको छैन?
छैन।
पछि भविष्यमा लौरे हुनुपर्छ है, लौरे। ल गल्यो कि गलेन? गल्यो, यति हिँड्दै गल्यो।
नो म्याम, म्याम उकालो छ नि त।
ल एक्सर्साइज गलिसक्यो। स्मृति आइसकेको छ त, अनि कतिखेर आयो? ल कुद्यो कुद्यो कुद्यो, गलिसक्यो। ल कतिको गल्यो म्याम?
अहिलेदेखि नै गलिसक्यो म्याम, मजाले अब त हिँड्ने स्थितिमै छैन। आउँदाखेरि म्याम।
ल गाइजहरू, म चाहिँ यहाँसम्म छु। म पनि अब बिचबिचमा भिडियोहरू बनाउँदै गर्छु। म चाहिँ यहाँ ठ्याक्क स्कुटीमा छु। ए आफू चाहिँ यति दुई पाइला हिँड्दा हुरुक्कै हुन्छ, हिँड्नु कति रहर छ मलाई पनि गाइजहरू। यहाँ म्यामहरूसँग नानीहरूसँग कति हिँड्नु त रहर छ, तर के गर्नु, स्वास्थ्यले हुँदैन। ल म चाहिँ अब फेरि लागेको उकालो। बिचबिचमा चाहिँ म यसरी नै स्कुटीबाट ओर्लिँदै भिडियो चाहिँ बनाउँदै गर्नुपर्ने हुन्छ मैले। ल साथीहरू, म चाहिँ आइपुगेँ पिण्डेश्वरी मन्दिर आइपुगेँ। हाम्रो नानीहरू चाहिँ सर म्यामहरू चाहिँ तलबाट आउँदै हुनुहुन्छ। बिचराहरूलाई कति गाह्रो भयो उकालोमा। कि हाइकिङ भनेको यस्तै हो, हिँड्नु पनि पर्छ कहिले कहिले होइन, यसो शरीरलाई स्फूर्ति हुन्छ, अलिकति स्वास्थ्य पनि हुन्छ, हेल्थको लागि चाहिँ हिँड्नु राम्रो हो। मलाई पनि हिँड्नु त कति रहर छ नि, के गर्नु र साथीहरू, आफ्नो चाहिँ स्वास्थ्यको समस्याले गर्दा हिँड्नु पाइनँ। अब चाहिँ हामी यहाँ पिण्डेश्वरी आयौँ। पिण्डेश्वरी आएपछि एकछिन यहाँनिर मन्दिरको परिक्रमा गराउँछु, त्यस पछाडि चाहिँ हामी फेरि यहाँबाट सिधै बुढा सुब्बा दन्तकाली हुँदै उतै उतैको ओह्रालो बाटोबाट चाहिँ हामी फेरि फर्किन्छौँ। भन्दा पनि फर्किन्छौँ भन्दा पनि नानीहरूले आफ्नो खाजापानी बोकेको छ त खाजापानी खान्छन्।
अनि हामी चटपटे सटपटे बनाएर सबैजना खाने, त्यस पछाडि हामी घर फर्किने। 11 बजे चाहिँ हामी फर्किन सक्छौँ भनेर हामीले सबै प्यारेन्ट्सहरूलाई चाहिँ 11 बजे बोलाएको छौँ लिनको लागि। अनि आज त क्रिसमस हो साथीहरू, तपाईँहरू क्रिसमसको सेलिब्रेसन, क्रिसमसको के कस्तो प्लानहरू छ होइन? क्रिस्चियन नभए पनि क्रिसमस चाहिँ हामी चाहिँ हिन्दू भए पनि हरेक चाडलाई चाहिँ हामी एकदम रमाइलोको साथ मनाउने गर्छौँ। म चाहिँ है विशेष गरी हिन्दूको त हरेक चाड मनाइन्छ नै, साथै क्रिस्चियनहरूको क्रिसमस पनि मनाइन्छ र ईद पनि मनाइन्छ। हरेक चाडबाड चाहिँ म चाहिँ एकदम खुसी साथ मनाउँछु। र आज चाहिँ हाम्रो पनि रहेको छ भरे क्रिसमसको सानो सेलिब्रेसन घरमा। अनि तपाईँहरूको के कस्तो छ सबैजनालाई फेरि पनि मेरी क्रिसमस भन्न चाहन्छु। जति पनि क्रिस्चियनहरू हुनुहुन्छ, जति पनि सबैजनालाई चाहिँ विदेशमा हुनुभएका र हाम्रो नेपालमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई चाहिँ फेरि मेरी क्रिसमस भन्न चाहन्छु। मेरो तर्फबाट इन्जोयको साथ क्रिसमस मनाउनु होला। ल त गाइजहरू पछाडि देख्दै हुनुहुन्छ होला, हाम्रो सबै पार्टिसिपेन्ट नानी बाबुहरू चाहिँ पिण्डेश्वरी मन्दिर आइपुग्नु भएको छ। अगाडि अगाडि ल्याउँदै हुनुहुन्छ हाम्रो भाइ, हाम्रो सर आर्यन भाइले ल्याउँदै हुनुहुन्छ भने पछाडि पछाडिबाट चाहिँ हुनुहुन्छ हाम्रो पञ्चु म्याम, हाम्रो राम सर र साथै एकजना प्यारेन्ट्स पनि हुनुहुन्छ, जो उहाँ चाहिँ हुनुहुन्छ हाम्रो दिसुप श्रेष्ठको चाहिँ मम्मी। उहाँ चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ होइन, आफ्नो छोराको लागि चाहिँ जहीँ पनि ट्रेनिङमा पनि आउनुहुन्छ अनि हरेक ठाउँमा चाहिँ उहाँ चाहिँ एकदम सपोर्ट गरेर आउनुहुन्छ। र साथै आज चाहिँ हाम्रो दिसुप श्रेष्ठको मम्मी, हाम्रो प्यारेन्ट्स पनि साथसाथै हुनुहुन्छ। ल आइपुग्यो सबैजना, गल्यो कि गलेन? ल गलेन? हो, स्ट्रङ बोइज, बोइजहरू धेरै स्ट्रङ छ है। आम्मामा आफ्नो त ब्याग त कत्रो छ त। ल गल्यो, गर्ल्सहरू पनि हाम्रो स्ट्रङ छ। गल्यो? न बोइजहरू त गलेन अरे, गर्ल्सहरू चाहिँ गल्यो? न यस स्ट्रङ,
गरेको छैन।
यस स्ट्रङ हुनुपर्छ यस।
हेलो।
ल अब मन्दिर आइपुग्यो, मन्दिर एकछिन घुम्ने वरिपरि परिक्रमा। नमस्ते। ल
वरिपरि मात्रै मन्दिर घुमाउँ होला म्याम।
भित्र नछिराउने, जुत्ता खोल्दा के खोल्दा हुन्छ कि वरिपरि यसो घुमाउने,
जुत्ताले त दिँदैन। ए
त्यस पछाडि चाहिँ अनि फेरि अब एकछिन हामी चाहिँ यहाँ नानीहरूसँग ग्रुपिङ फोटो पनि लिन्छौँ गाइजहरू। हाम्रो राम सर चाहिँ पछाडि पछाडि चाहिँ सेलरोटी पनि नानीहरूलाई चाहिँ अहिले खाजा दिने भनेर सेलरोटी लिएर आउँदै हुनुहुन्छ अरे। सर पनि हिँड्दै हिँड्दै। अब यहाँ फोटो खिच्छौँ हामी एकछिन है। नानी बाबु है, फिनालेमा राम्रो गराइदिनु भनेर अहिले विस माग्ने। फिनालेमा एकदम राम्रो गराइदिनु, मलाई जिताइदिनु, क्वेसन एन्सर मेरो राम्रो होस् भनेर भगवान्सँग यहीँनिर सबैले के के विस माग्नु पर्ने मागिहाल्ने यतिखेर है। चोखो मनले, कसैले मुख जुठो पारेको छैन, सबैजना चोखो छ, केही खाएको छैन है। चोखो मुखले भगवान्सँग यहाँ विस माग्ने, के के माग्नु मन लाग्छ। भगवान् मेरो फिनालेमा राम्रो होस्, मलाई एकदम मेरो दिमाग चाहिँ एकदम तेज होस्, मलाई हरेक क्वेसन एन्सर याद होस् भनेर चाहिँ यतिखेरै माग्ने। लु ल खै सृष्टिले मागिसकेको विस? लाइन लागेर, लाइन लागेर जुत्ता खोलेर छिर्ने भित्र। अब मन्दिरसम्म आइसकेपछि चाहिँ किन बाहिरबाट दर्शन गर्ने, भित्रै छिरेर दर्शन गर्नु न भन्नुभयो यहाँ हाम्रो चाहिँ पण्डित बाजेले पनि। सबै नानीहरू चाहिँ भित्र आफ्नो जुत्ता ठकठक मिलाएर राख्ने है, हो त्यसरी जोडी जोडी मिलाएर राख्ने।
सिधा छ, सक्यो? लु सकिन्छ त पर आर्य सरकोमा जाने। ठाउँसामा ठाउँसामा सरको पछि पछि लाइनमा लाइनमा लाइनमा। ल छिटो छिटो छिटो। ल गाइजहरू, हाम्रो चाहिँ यहाँ पिण्डेश्वर मन्दिरको चाहिँ हाम्रो दर्शन सकियो, पूजाआजा पनि भयो सबैजना नानी बाबुहरूको। र अब चाहिँ हामी यहाँनिर सानो फोटो ग्रुपिङ सबैको नानी बाबुहरूसँग चाहिँ हामी ग्रुपिङ बसेर फोटो खिच्छौँ यो अगाडि गेटमा। त्यस पछाडि चाहिँ हामी प्रस्थान हुन्छौँ हाम्रो दन्तकाली र बुढासुब्बातिर। साथीहरू, नानीहरूले खाजा पानी बोक भनेको उनीहरूले खाजा बोकेको भोक लागिसक्यो सबैलाई। कति बेला खाजा खाने भन्नु थालिसक्यो। किन हुँदैन? हजुर 10 रुपियाँ होइन, नानीहरू पैसा बोकेको छैन क्या। हुँदैन हुँदैन, यो लाइनमा लाइनमा जाने, लाइनमा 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 जाने जाने, के किन्दैन यहाँ? अहिले एउटाले किन्छ सबैले किन्छ, लाइन बिग्रिन्छ के। एउटाले किन्छ अहिले सबैले किन्नु थाल्छ। यहाँनिरको नानी भेट सम्हाल्दा दस्ती हुन्छ हामीलाई। यहीँबाट ल्याएको। अब जाने हामी बुढासुब्बा मन्दिर है। ल सर त्यो ल्याउनु, स्कुटीमा ल्याउँछु। ल गाइजहरू, अब हामी चाहिँ लाग्यौँ बुढासुब्बा दन्तकाली। यहाँनिर फोटोसोटो खिचिसक्यौँ हामीले। पिण्डेश्वर बाबा धाममा चाहिँ सबैजनाको दर्शन पनि भयो। अब चाहिँ हाम्रो सरहरूले चाहिँ, सर र म्यामहरूले चाहिँ नानी बाबुहरूलाई चाहिँ दन्तकाली र बुढासुब्बा लानुहुन्छ। म चाहिँ स्कुटीमा भारी बोकेर कता हो, म चाहिँ भारी फेरि सेलरोटी थप्नु भएको छ हाम्रो सरले। सेलरोटी पनि छ ढ्याक्कसँगले यहाँ सेलरोटी राख्यो यहाँ। ल गाइजहरू, म चाहिँ यहाँ अगाडि आइपुगेँ। हाम्रो पिण्डेश्वर मन्दिरदेखि बुढासुब्बा जाने तर्फको बाटोमा आइपुगेको छु गाइजहरू, अगाडि अगाडि नै। अनि हाम्रो नानीहरू चाहिँ, नानी बाबुहरू चाहिँ आउँदैछ पछि पछि। बिचराहरू कहिले यसरी हिँडेको थिएनन् होला सायद होइन, गलेर बिचरा भत्रक्कै भएछ, गलेर अनि भोक लागेर कतिखेर खाजा खाने भन्ने नानीहरू त्यही त हो नि होइन। अब खानु भने चाहिँ अलिक इन्ट्रेस्ट गर्छ नि, तर कति बेला खाजा खाने, झन् उनीहरूको ब्यागमा बोकिरहेको छ खाजा, के के ल्याएको छ कुनै थाहा छैन हामीलाई होइन। अनि कतिखेर खाने म्याम, कहाँ पुगेर खाने भनेर सोधेर हैरान पारिसक्यो। अब अहिले नै मन्दिर अझै दुइटा बाँकी नै छ, अनि त्यो सके पछाडि लगत्तै हामी नानीहरूलाई सबैलाई खाजा खान दिन्छौँ। अहिले चाहिँ आउँदैछन् बिचराहरू भट्टाभट। नाबो, where your bag? पालो पालो बोकेको। हाम्रो सम्राट चाहिँ बलियो रहेछ है।
खाने भयो भन्नु है साथीहरूलाई।
ल गाइजहरू, अब सर कुदाउनु कुदाउनु एकछिन। अब म पनि एकछिन, अब तेर्सोमा त अलिक सक्छु क्या, उकालो चाहिँ मलाई गाह्रो पर्छ किनकि मेरो यो घोडा अलिक खुम्चिँदैन नि त। त्यसो त्यसो त म हिँड्छु। सरले चाहिँ स्कुटी लाँदै हुनुहुन्छ। अब मेरो पनि सुरु भयो हाइकिङ गाइज। यहाँदेखिको बुढासुब्बा मन्दिरसम्म चाहिँ मेरो पनि अब पैदल यात्रा सुरु भयो है।
अगाडि राखिदिनुहोस् न, अगाडि। हाइकिङ गाउँको के हो त हाइकिङ?
लु हेलो, आज कसले के के खाजा बोकेको छ? समोसाहरूले के बोकेको छ? के बोकेको छ? चिप्सहरू, स्यान्डविच, करेन्ट। जस्मिनले के बोकेको छ? करेन्ट। रिन्चीले चिप्स। के बोकेको छ खाजा? कोक, चाउचाउ। अनि आमामामामामामा, भेराइटी भेराइटी। हामीले नि बोकेको छौँ चटपटे र सेलरोटी। चटपटे र सेलरोटी बोकेको छौँ, चटपटे र सेलरोटी।
अर्गनाइजरको तर्फबाट चाहिँ छ आजको चटपट, आजको ट्रिट स्पेसल चटपटे प्रतिमाको हातबाट।
स्पेसल चटपटे।
अनि सेलरोटी चाहिँ छ हाम्रो राम सरले ल्याउनु भएको। ल गलिसक्यो?
कतिवटा मन्दिर जाने?
ए भोक लागिसक्यो?
भोक चाहिँ लाग्यो।
भोक चाहिँ साह्रै छिटो लाग्ने है। भोक लाग्यो सबैलाई?
मलाई त लागेन।
अब खाएर मन्दिर जानु हुँदैन त, भोक लाग्यो भन्छ त।
हुन्छ, मन्दिर जान केही हुँदैन।
खाएर सर भोक लाग्यो भन्छ त हौ। पहिला मन्दिर गर्ने कि त्यहीँ खाने? लु लु लु, अब त्यहीँ खाजा खाने ल। 5 मिनट, अब खाजा खाने बेला भयो। ल ल गाइजहरू, म चाहिँ आइपुगेँ बुढा शिव मन्दिर। के भन्छ अब यति नै हाम्रो चाहिँ दन्तकाली ढिलो पनि भयो, नानीहरू भोकाइ पनि सक्यो, त्यही भएर चाहिँ अब यो आज बुढा शिव मात्रै घुमाउने, दन्तकाली चाहिँ नघुमाउने भनेर भन्नुभएको सरले। अनि बुढा शिव घुमाइसके पछाडि चाहिँ हामी चाहिँ नानीहरू सबैलाई उनीहरूको खाजाहरू खान दिन्छौँ, त्यस पछाडि चाहिँ हामी घर लान्छौँ। म चाहिँ आइपुगेँ, नानीहरू पनि आइपुग्यो। साह्रो छिटो हिँड्दो रहेछ यिनीहरू। मैले पर चोकमा छोडेको, म भर्खर आएको, आइपुगिसक्यो उनीहरू पनि। छिटो त छिट्टै हिँड्ने रहेछ नानीहरू चाहिँ भोकको सुरुमा। यहाँ पुगेर खाजा खाने भनेको सबैजना अत्तालेर होला छिटो छिटो हिँडेर आउँदैछ।
यहीँ खान्छु,
यहाँ शीतलमा बस्ने यता।
भित्र ठाउँ नै छैन।
गाइजहरू, हामी चाहिँ खाजा खानुको लागि नानीहरूलाई यहाँ बुढा शिव मन्दिरको तल्लोपट्टि चौरी रहेछ, यहाँ ल्याएको छौँ। अब एकैछिन ओपन नगर्ने, हामी ओपन भन्छ, सबैजना पहिला ठाउँ मिलेर बस्ने।
यहाँभित्र बस्नु मिल्छ, घाममा छ नि त।
मैला नगरी खाने ल, पहिला लाइन लाग्ने ठक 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 बस्ने त हुन्छ। यो ढुङ्गा ढुङ्गा बस्दा हुन्छ, पलेटी कसेर थपक थपक घाम छ उनी। नाबुको के छ खाजा?
उसले जस्तो ल्याएछ, उसले त्यही भएर तिनवटा जिप गरेको रहेछ।
ए ल गाइजहरू, नानीहरू सबैजना आफ्नो खाजाहरू खोलेर खाने थालिसक्यो। अब चाहिँ हामी यहाँ चटपटे बनाउन थाल्छौँ। त्यहाँनिर सकिसकेर यता खानु आउने ल, चटपटे पनि बन्दैछ है, सबैलाई दिने। बोइजहरू चाहिँ यता छन्, ल
हेलो
बोइजको टोलीहरू यता छन्।
कृष्ण
हाम्रो गर्ल्सहरू चाहिँ एकचोटि गर्ल्स खिचेर आउँछु ल। हाम्रो एकै ठाउँ बस भनेको यिनीहरू गर्ल्स र बोइज छुट्टिहाल्नु पर्ने। ल ल गर्ल्सहरूको चाहिँ यहाँ छ, सबैले खाजा थाङ्सामाले लिएको छैन होइन खाजा? थाङ्सामा खोइ, थाङ्सामा कहाँ छ? सेयर गरेर खानु। यहाँ चटपटे पनि बन्दैछ है, बन्दैछ। ल सेयर गरेर खानु है, चटपटे बन्दैछ। निहारले के ल्यायो? वा ल
यसले केही गर्दैन, कस्तो डराएको।
सेयर गरेर खाने सबैजना। के ल्यायो साङमोले? साङमोले यो ल्याएछ। यसलाई मोमो ल्याएको?
होइन, अरू पनि छ।
यो चाहिँ कसको?
मेरो।
वा ल धेरै मैला नगर्ने है मुनि है। यो चाहिँ के के चाउचाउ साउचाउहरू छ भने प्याकेटहरू एउटा प्लास्टिकमा हाल्ने, ओके सबैले। ल गाइजहरू, अब चाहिँ यहाँ नानीहरूले आफ्नो खाजा खाइसक्छन्, त्यतिन्जेल चाहिँ हामी यहाँ चटपटे बनाउँदै गर्छौँ। उनीहरूले कति कति बोकेर ल्याएको छ, नअगाउनु सक्छ, त्यही भएर स्पेसल चटपटे मेरो हातबाट छ त मेरो ब्यागमा।
ल गाइजहरू, हाम्रो चटपटे is ready. ल रेडी भयो। सोली पनि खतरा बवाल हुँदैछ है हाम्रो चाहिँ यहाँनिर हेर्नु होला गाइज। ल
ए यसरी नै सजिलो हुन्छ।
ल चटपटे चाहिँ बवाल मिठो भएको छ, एक बाइट चाखिदिन्छु।
तपाईँहरूले खाएको होइन एक्लै एक्लै?
म्याम हाम्रो त सबले लगिदिए, चिप्स चिप्स खाएको सबले लगिदिए।
एक्लै एक्लै खाएको होइन तपाईँहरूले चाहिँ? लाइन लाग्नु। लाइन लाग्छु है। तपाईँहरू यो बाँडिदिने नानीहरूलाई ल।
त्यो सेलरोटी लगाएको लगाएको जति।
सेलरोटी लगा।
हामी चाहिँ अब यता ल त गाइजहरू, हाम्रो आजको हाइकिङ पनि सक्यो, खाजापानी पनि सबै सक्यो। अब चाहिँ हामी नानी बाबुहरूलाई घरतर्फ लाँदैछौँ। सबैजनाको प्यारेन्ट्सहरू आएर चाहिँ पर्खिराख्नु भएको छ। एकदम रमाइलो भयो। ल रमाइलो भयो कि भएन? अगायो, धेरै रमाइलो भयो। अब नेक्स्ट टाइम फुटसल है।
यो कसको हो?
सबैजनाको प्यारेन्ट्सहरू आइसक्नु भएको छ, रमाइलो भयो। ल
यो कसको यो? धेरै नै रमाइलो।
ल ओके। बाख्राले त छुट्टेछ। यो चाहिँ अब सकियो गाइस, हाम्रो स्कुटीमा हालिङ। ल ल बाई बाई, रमाइलो भयो।
भयो।
ल
यो मेन्सी मेन्सी यो तेरो होइन,
ल बाई बाई। ल
अगाडि को हुनुहुन्छ?
म पछाडि।
ल गाइजहरू, हामी चाहिँ फेरि स्पटमा आइपुगेको छौँ। यहाँनिर धेरैको प्यारेन्ट्सहरू लिन आइसक्नु भएको छ अगाडि नै। नानीहरू गलेर नखतारन गल्यो, मजा आयो। गल्यो कि गलेन? म अझै गलेन।
मजा आयो।
को को गल्यो?
म त गलिनँ।
गलेन? आमा नाबो त स्ट्रङ रहेछ है। ल बाटोमा ननिस्किने, यहीँ बस्ने है सबैजना।
भेला हुन्छ नि त, बखरी जानु है आज जानु। चल्ने होइन नि।
फाङ्सामा फाङ्सामा बाबा आउनु। बाई साङमा, बाई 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 बाई। को आउनु भएको छ?
हाई भने
ए सधैँ हिँड्दै जान्छ? ल
म्याम आज चाहिँ
किन प्यारेन्ट्स नआउनु हुने?
म्याम नजिकै हुन्छ यहाँबाट चाहिँ। म्याम उसको उहाँको घर र मेरो घर अलिक नजिक नजिक छ।
अनि अपर्णाको त प्यारेन्ट्स आउनुहुन्छ त? प्यारेन्ट्स आउने नजाने है। Bye bye. ल त गाइजहरू, हाम्रो चाहिँ नानीहरूलाई सबैलाई जिम्मा लगाइसक्यो। अब 4-5 जना नानीहरू बाँकी छ, प्यारेन्ट्स आउनुपर्ने। अनि आजको हाम्रो हाइकिङको भिडियो पनि यति नै। मैले चाहिँ यो भिडियो एड गरेको छु। हिजो चाहिँ हाम्रो नानीहरूको चाहिँ I checkup थियो, त्यसकै भिडियो मैले चाहिँ यो आज हाइकिङको भिडियो पनि एड गरेको छु। हेरेर प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि अब अर्को भिडियोमा भेट्नेछु गाइजहरू। र आजको लागि चाहिँ मेरो भिडियो यति नै। अब 12 पनि बजिसकेछ, चाँडै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ bye bye, thanks for watching. ल।